हैट आएछ हैट।
त्यहाँभन्दा त यहाँबाट देखिन्छ जस्तो छ त। यहाँ बसिरहनु भयो।
ल आयो आयो, यहाँ बाटो बन्दैछ। ल हेलो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरू सबैजनालाई म फेरि स्वागत गर्दै प्रस्तुत भइसकेको छु मेरो यो न्यू भ्लगमा है त। अनि तपाईँहरूलाई चाहिँ आज म के प्रस्तुत गर्न गइरहेको छु भने अहिले चाहिँ म अन the way भइसकेको छु होइन। अन the way कहाँको भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ भनेको मलाई चाहिँ भर्खरै खबर आइसकेको छ, भर्खरै यहाँ मैले पोस्टमा देखेको भएर होइन। कहाँ जाँदैछु भन्दाखेरि हाम्रो सुपरस्टार दयाहाङ राई सरको चाहिँ रेस्टुरेन्टतिर, अफिस के भन्छ नाचघरतिर म जाँदैछु। बलिउड एक्टर आउँदै हुनुहुन्छ अरे आज चाहिँ। अनि उहाँलाई चाहिँ यसो हेर्नको लागि म निस्किसकेको छु होइन। नाम चाहिँ उहाँको थाहा छैन, उहाँ भिलेन खेल्नुहुन्छ प्रायः जसो होइन, भिलेन खेल्नुहुन्छ। अनि त्यो किक फिल्ममा छ नि गर्नेवाला भिलेन क्या, उहाँ आउनुहुन्छ अरे क्या। नाम त अब थाहा हुँदैन हामीलाई, भिलेनहरूको त थाहा नै हुँदैन। उहाँ आउँदै हुनुहुन्छ अरे। अनि यस्तो हिसाबले म जाँदैछु होइन। तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेर्नु होला। अब मेरो भ्लग कस्तो हुन्छ, कतिको खिच्न पाउँछु कि पाउँदिनँ, क्राउड हुन्छ होला, भिड हुन्छ होला। अब एक्टर आउने भनेपछि होइन, खिचियो भने पनि कतिको देखिन्छ कि देखिँदैन भन्ने कुरा पनि डाउट लागिरहेको छ मलाई अहिलेदेखि नै होइन। सो अन्तिमसम्म हेर्नु होला होइन, कस्तो हुन आउँछ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अब तपाईँहरूलाई म भनेको वहीँ गएर देखाउनेछु उहाँ कस्तो हुन्छ माहौल है त। ल अब भनेको यता आइपुगिसकेको छु। अनि देख्न सक्नुहुन्छ यताको माहौल यस्तो छ, यस्तो भइरहेको रहेछ। यत्तिको चाहिँ दर्शकहरू आइ नै सकेको रहेछ होइन। म आइपुग्दाखेरि जे होस् आउने क्रम जारी छ, दर्शकहरूको आइ नै रहेको छ। एक त बलिउड एक्टर आउने भनेपछि भिड त अभियसली हुने नै भइहाल्यो होइन। त्यो माथि फ्री टिकट रहेछ, आज फ्री टिकट रहेछ, त्यो हुनाले त आउने भइ नै हाल्यो। आइरहेको छन्, आउने क्रम जारी भइरहेको छ। अब अझ भरे 4:30 बजेसम्म त कति आउनु पुग्ने हो। यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन होला सायद मेरो विचारमा, तर हुन्छ नि, अब ठाउँ पनि सानो सानै रहेछ, भिड भइहाल्छ, क्रेज भइहाल्छ एक्टर भनेपछि त होइन। भरे खुट्टा टेक्ने ठाउँ हुँदैन। जे होस् जोडिँदै गर्नु होला भिडियोमा, स्किप नगरी हेर्दै गर्नु होला, कतिको क्रेज हुन्छ यहाँनिर देखिहालिन्छ नि। यस्तै छ यताको माहौल। आउँदैछन् कलाकारहरू, कलाकारहरूको पनि आउने क्रम जारी भइरहेको छ, गफगाफ पनि चलि नै रहेको छ होइन। अब उता इन्डियाबाट आउने हो क्या अरे, कतिखेर आइपुग्छन्। यहाँ दर्शकहरू चाहिँ वेट गरेको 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 गरेछन्।
पहिलादेखि पोज दिएर बसिराख।
हैट आएछ हैट।
है।
दया दाइलाई के हो त भन्नु है, बराबर छ।
खतरा यार म त अग्लो यत्रो छैन जस्तो लाग्यो। के हो यौँ पनि यौँ यौँ देखाएको थिएन यार मैले।
यहाँ जति पनि मान्छेहरू देखिराख्नु भएको छ तपाईँहरूले सबैजना आज चाहिँ यहाँ बलिउड एक्ट्रेस आउँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ मलाई थाहा छैन, तर चिन्न चाहिँ चिन्छु होइन, नाम मात्र थाहा नभएको हो। बलिउड एक्ट्रेस आउँदै हुनुहुन्छ अरे, त्यसैको यहाँ वेटिङमा छ सबैजना। मण्डलामा हाम्रो दया सरको अफिसमा हो यो सिन चाहिँ है।
त्यहाँभन्दा त यहीँबाट देखिन्छ जस्तो छ त सर। त्यहाँ बसिरहनु भन्दा यहीँ देख्छ जस्तो छ।
लाइन बनाइरहेको छ त है। ल आयो आयो, यहाँ बाटो बन्दैछ।
सबैले हेर्न मिल्ने
खोइ त नि।
गाडीमा आएको।
ल के हो यो?
फेरि अगाडि पुग्यो त।
ल ल बाटो।
ल्याउनु। माथिबाट खिच्दा सही भइरहेछ।
खोइ कता गयो देखिन।
छिरायो मान्छे ए खाँददाम खाँद गरेर यति चाहिँ छिरेछ, यति बाँकी बसेछ।
तो है नहीं कि भाई बंद किया और बंद हो गया, है ना। क्या होता है, रह जाता है, कुछ रह जाता है। फिर जब क्या है, दो चार लोगों से ट्रोलिंग ले लेते हैं या गालियां सुन लेते हैं तो नॉर्मल हो जाता है।
टाउन है इस वक्त पे वो हर जगह वो फिल्म, तो वो जरूर देखें आप फिल्म।
तो एक्टिंग की बात शुरू हो गई तो थोड़ी बहुत एक्टिंग के बारे में बात कर लेते हैं।
वही आती है हमारे sir
Already done. It's clear to everyone. And after that, let me remind you what you said and what I asked you as a second question was, what if I charge you working together? And I was very clear. I still remember. I asked you to give me $1 million.
पे ले जाते हैं और उसकी वजह से एक माहौल बनता है, एक एटमॉस्फेयर बनता है। आज मिन की वजह से कुछ अच्छे और लोग आएंगे, कुछ अच्छे डायरेक्टर्स आएंगे, एक्टर्स आएंगे जो हैं, लाइक देवा है, जो बहुत सारे एक्टर्स हैं जो अच्छे अच्छे actor. I don't care जो ऑडियंस बैठी है उसको कोई ज़रा सा भी उससे मतलब नहीं। यही सेक्रीफाइस जो है ना एक्टर की लाइफ में हमेशा रहता है या क्रिएटिव लोगों की लाइफ में हमेशा रहता है। तो मैनेज करना पड़ेगा हमें, क्योंकि हम ऐसे ही फील्ड में आए हैं और उसका हमें मिलता भी है जब लोगों का प्यार। अभी देखिए ना, इतने सारे लोग बैठे, इतना प्यार जाता चलते चलते, और वो थोड़ा सा ऐसे साइड में हुआ तो मुझे लगा कि अब मैं शूटिंग कर सकता हूँ। मैं गया और रमन राघव की शूटिंग स्टार्ट की। तो मैं कह रहा हूँ कि डिफरेंट डिफरेंट स्ट्रेटेजीज होती हैं किसी भी, जरूरी नहीं कि हर जगह मेथड एक्टिंग स्टैनिस्लावस्की को मैं अलग किक में तो यूज़ नहीं कर सकता ना। किक जो फिल्म थी ये मुझे 4-5 दिन चाहिए थे कि इस पे बिलीफ मेरा होना चाहिए, तभी मैं ये कैरेक्टर कर सकता हूँ, अदरवाइज नहीं। तो मैं गया जंगल में और फिर मैं सोचता रहा यार ये तो बहुत ही डिफिकल्ट है, मैं तो ऐसा हो ही नहीं सकता। तो बार बार मैं अपने आप को कन्विंस करता रहा, 5 to 6 days तक मैंने कन्विंस किया और एक
ल साथीहरू, अब प्रोग्रामहरू पनि सकिहाल्यो होइन। ल फाइनल्ली अब प्रोग्रामहरू पनि सबै हेरिसकियो। रातै पऱ्यो आज होइन। 4:30 बजे आउने भन्ने टाइम थियो खासमा, अब नेपाली टाइम त्यस्तै हो होइन। 4 बजेदेखि गएको, 5:30सम्म त आएन, एक घन्टापछि, एक डेढ घन्टापछि आइपुग्नु भयो। अनि त्यही 5:30 6देखि प्रोग्राम स्टार्ट भएको होला। अनि अब त्यो प्रोग्राम सोग्राम अब आधी घन्टा एक घन्टाको प्रोग्राम पछि त अब त्यही नै हो। दिउँसै आएको थिएँ, रातभरि नै हाल्यो। अब यो भित्र यसो प्रोग्राम सोग्राम हेर्दा यसो वेटिङ सोटिङ गर्दाखेरि रातभरि नै हाल्यो। ल अब त्यही हो, अब प्रोग्राम सक्यो अनि फर्किँदैछु। अब भिडियोहरू त अब त्यही हो, अब मैले शङ्का गरेकै भइहाल्यो। अब क्राउड साउड एकदम भिड होइन। अब एक्टर हेर्न आएपछि त कति आउँछन् आउँछन्, अझ धेरै जनसङ्ख्या आएन भनौँ न। हलमा अटी नअटी नअटेर आधी उधी बाहिरै कतिले हेर्न पाएन, त्यति फर्के, मैले नै हेर्न पाइनँ नि। अनि पर्खे पर्खे बसेँ, के गर्नु छ र होइन, हेर्न नपाएपछि जबरजस्ती गरेर पनि भएन। सो अनि त अलिअलि खिचिहालेँ, क्राउडले गर्दाखेरि भिडले गर्दाखेरि खै अब यो क्यामेरा पनि बेला बेला चल्दैन, फेरि त्यस्तै बेला चल्दैन, घरि योबाट घरि मोबाइलबाट गरेँ, मोबाइल पनि अब त्यस्तै भिडियो क्वालिटी पनि खासै राम्रो आएको छ जस्तो लागेन मलाई, क्वालिटी पनि बिग्रियो भिडियोको। त्यही माथि अब फेसहरू पनि राम्रोसँग खिच्न पाएन त भिडभाडले यता च्यापनचाप उता च्यापनचाप गरेर। सो अनि त अलिअलि चाहिँ खिचिहालेँ। अब अलिअलि आयो अलिअलि कतिको हेर्नुभयो होइन, कतिको अब ठिक लाग्यो होइन, प्रतिक्रिया दिनु होला। अनि ठिकै छ, अब एक्टर आयो हेऱ्यो, केही छैन। सो अनि म चाहिँ घर जाँदैछु। अनि सबैजनालाई चाहिँ अब बाई बाई नै भन्न चाहन्छु। अनि अर्को भिडियोमा भेटौँ होला होइन। त्यतिन्जेलको लागि चाहिँ स्वस्थ रहनु होला, मस्त रहनु होला है त। सबैजनालाई गुड नाइट।